नमस्कार दर्शकवृन्द, संवादको आजको श्रृङ्खला विशेष गरी नेपाल प्रहरीमा जुन किसिमको आत्मबलको जरुरत छ भन्ने चर्चा भाष्य निर्माण भयो भाद्र 23 र 24 को विद्रोहपछि नेपाल प्रहरीले अहिले पूर्ववत रूपमा आफ्ना एक्सनहरू गरिरहेको छ। नेपाल प्रहरी काबिल छ, विश्वका हरेक प्रहरी सङ्गठनभन्दा बलियो नै छ। उसको कार्यक्षमतादेखि लिएर उसको अनुसन्धानदेखि लिएर अहिले उसँग भएका सम्पूर्ण सामग्रीहरूलाई प्रयोग गरेर चाहिँ उसले आफ्नो काबिलता प्रदर्शन गरिराखेको छ। भाद्र 23 र 24 को जेनजी विद्रोहमा जुन किसिमका दृश्यहरू देखिएका थिए त्यसबाट चाहिँ प्रहरी माथि उठ्न खोजिरहेको छ र केही दिन अगाडि गृहमन्त्री सुदन गुरुङ प्रहरी हेडक्वार्टर नक्सालमा जाँदै गर्दा त्यहाँको एउटा कार्यक्रममा जुन पोसाकको कुरा उठ्यो, जुन चाहिँ बिचौलियाले चाहिँ पोसाक खरिददेखि लिएर रासन खरिददेखि लिएर हतियार खरिददेखि लिएर ठेक्कापट्टाका कुरामा बिचौलियाको रजगज थियो र सामान्य नेपाल प्रहरी र जवान जुन ढङ्गले चाहिँ प्रताडित थियो त्यो कुराको पनि त्यहाँ उजागर भएको छ। अब हरेक ठाउँमा बिचौलिया तन्त्रको अन्त्य हुनुपर्छ भन्ने ढङ्गका बहस र छलफलहरू चलेका छन् र बालेन प्रधानमन्त्री भइसकेपछि उहाँले सिधै एक्सन लिनुभएको छ। हिजो दीपक भट्ट जो पटक पटक नाम आउँछ, जहाँ चाहिँ बालुवाटार वरपर घुम्ने मन्त्री समेत बनाइदिने, सरकारै ढालिदिने वा सरकारै बनाइदिने सम्मको ल्याकत राख्ने दीपक भट्टको सम्पत्ति शुद्धिकरणमा यतिखेर छानबिन पनि भएको छ र त्यहाँ पनि कतिपय रूपमा आज कुरा उठेका छन्। हतियार खरिददेखि लिएर प्रहरीको पोसाक खरिदहरूदेखि लिएर रासन खरिदसम्मका जति पनि ठेक्काहरू, ठुला ठुला ठेक्काहरू, अझ अहिले हिमालयन रिइन्सुरेन्स कम्पनी नै खडा गरेर चाहिँ विभिन्न बिमाका रकमहरू समेत हत्याउने काममा चाहिँ उनी लगायतकाहरूको संलग्नता भन्ने कुरा आइरहेको छ। यस्ता व्यक्तिहरूको पूर्व प्रधानमन्त्रीदेखि लिएर बिचौलियासम्मको सम्पत्ति शुद्धिकरण र छानबिनका लागि बालेन सरकार एक्सनमा उत्रिएको छ। अब चाहिँ यो मुलुकमा सुशासन आउँछ। प्रहरीभित्रको अवस्था के हो त? त्यो दिन बहालवाला आइजिपीका आँखा किन रसाए त भन्ने खालको पनि एउटा प्रश्न यतिखेर उब्जिएको छ। किनभने जनतासँग प्रत्यक्ष रूपमा सुरक्षामा अहोरात्र खटिने प्रहरीको कमान्डरका आँखामा देखिएका ती आँसुलाई सामान्य रूपमा लिन सकिन्न, किनभने त्यसमा धेरै ठुलो चाहिँ विषय लुकेको छ। त्यो बाहिर देखिँदाखेरि एउटा व्यक्ति रहेको होइन, त्यो एउटा सङ्गठन रहेको, सङ्गठनको प्रमुख रहेको हो। आज यो अवस्था सिर्जना कहाँबाट भएको थियो, कसरी भएको थियो र यसको अन्त्य के हुन्छ, यसै विषयमा हामी कुराकानी गर्न नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारीलाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ पूर्व डिआइजी साहब।
धन्यवाद खेमजी।
कार्यक्रमको शुभारम्भमा त्यो दृश्य तपाईँले पनि हेर्नुभयो, आइजिपी साहबको आँखामा आँसु मैले पनि हेरेँ।
हजुर, हजुर।
पोसाकको कुरा आएको थियो होइन, यो कुनै धान गोदामको एउटा पालेले लाएको जस्तो त्यो प्रतिबिम्ब उहाँले चाहिँ जुन प्रयोग गर्नुभएको थियो, त्यसको गुणस्तरको कुरा गर्नुभएको थियो उहाँले। आज नेपाल प्रहरीको अवस्था चाहिँ बिचौलियाको वरिपरि सेटिङका कारणले गर्दाखेरि एकदमै अप्ठ्यारो स्थितिमा पुगेको थियो, झगडिएको थियो सङ्गठनभित्रको त्यो समस्या।
नेपाल प्रहरीले पोसाक लगायत विभिन्न चाहिने सामग्रीहरू टेन्डर गर्दाखेरि गुणस्तरीय सामान चाहिँ नि खोज्छ। हेर्नुहोस्, त्यही गुणस्तरीय सामान चाहिँ नि उपलब्ध गराउने शर्तमा चाहिँ नि सम्झौता हुन्छ, होइन? र त्यो ठेक्का लिने व्यक्तिहरूले गुणस्तरीय सामान चाहिँ नि कहिले पनि ल्याउँदैन। हेर्नुहोस्, कमिसन एकदम, त्यसबाट ठुलो कमिसन चाहिँ नि कुम्ल्याउने चाहिँ नि गरे। हेर्नुहोस्, हिजोका दिनमा अब ती पात्रहरूलाई फेरि हाम्रो हेडक्वार्टरले कैफियतै गर्न नसक्ने। किन नसक्ने? हेडक्वार्टरले त चाहँदैन नि। हेडक्वार्टरले त तपाईँको गुणस्तरीय चाहिँ नि पोसाक र सामग्रीको लागि चाहिँ नि सम्झौता गरेको हुन्छ नि। त्यो पात्रले ल्याउँछ एकदमै चाहिँ नि ठुलो कमिसन खाएर तपाईँको 6 महिना पनि नटिक्ने है, पोसाक पनि खोइलिने। हेर्नुहोस्, छोटो समयमा त्यस्तो हजुर,
कसले लिन्थ्यो ठेक्का? कसले लिन्थ्यो ठेक्का?
अब तपाईँलाई त थाहा नै छ नि, नामै तपाईँले लिनुभयो।
प्रहरी पोसाकको
धेरै धेरै समय त त्यही पात्रले नै लियो।
दीपक भट्ट,
मैले त्यो पात्रलाई म सुरुमा प्रहरीमा प्रवेश गर्दा उहाँ कसरी आउँथ्यो त्यो पात्र है, उहाँ चाहिँ नि कसरी आउनुहुन्थ्यो हेडक्वार्टर, होइन?
दीपक भट्ट
र अफसरलाई, एउटा मध्यम दर्जाको अफसरलाई भेट्न पनि ऊ कुर्थ्यो घन्टौँसम्म।
तपाईँले देख्नुभएको दृश्य
किन देख्ने अब सङ्गठनमा? पछिल्ला समयमा त म चाहिँ नि अब त्यहाँबाट निवृत्त चाहिँ नि हुनुभन्दा केही अगाडि समयमा त उसलाई रोकटोकै हुन्थेन केही पनि, चिल्लो गाडीमा आउँथ्यो,
हिजो दीपक भट्ट भेट्न आउँदाखेरि सामान्य अधिकृत लेभलको प्रहरीलाई भेट्न आउँदाखेरि कुर्थे, बस्या हुन्थ्यो बाहिर।
कुर्थे। पछिबाट त हामीले कुर्ने अवस्था आयो,
पछि चाहिँ आइजिपीले कुर्ने अवस्था आयो, प्रहरीले कुर्ने अवस्था आयो।
हामीले कुर्ने अवस्था आयो, होइन? हेर्नुहोस्, हो त्यो त्यस्तो चाहिँ नि अवस्था पनि मैले देखेको कि आँखैले, होइन? अब त्यो व्यक्तिलाई अहिले त सुन्दा पनि के, अहिले त त्यो बालेनजीको सरकार आएर चाहिँ सुन्दा पनि बडा आनन्द लाग्ने के होइन, कहिले आँट गरेनन् कसैले पनि। हेर्नुहोस् त आखिर
हतियार खरिदमा उनकै ठेक्का, पोसाक खरिदमा उनकै ठेक्का, रासन खरिदमा
लौ प्रहरी भन्छ प्रहरीलाई आलोचनाको पात्र नबनाऊ सरकार, हामीलाई घातक हतियार नबोकाऊ। यो हतियार त दोस्रो विश्वयुद्धले नै को ताका नै फ्यालिसक्यो, विस्थापित गरिसक्यो, हामीलाई किन बोकाउनुहुन्छ, हामीलाई घातक हतियार दिनुहोस् न, हामीले प्रशस्त आलोचना के अरे बेहोरिरहेछौँ आन्दोलनको बेला भन्छ। नन फ्याटल वेपनको लागि चाहिँ नि के अरे प्रपोजल पेस गर्छ हेडक्वार्टरले, अनि माथिबाट आदेश आउँछ घातक हतियार चाहिँ नि खरिद गर्ने। अस्तिको पनि त तपाईँले देख्नुभयो नि आन्दोलनको केही समय अगाडिको मात्रै, हेर्नुहोस् त त्यही नियति छ के है। त्यसले गर्दा आइजी साहब त्यत्तिकै भक्कानिनु भएको होइन नि, त्यो तपाईँको 80,000 सकल दर्जाको चाहिँ नि त्यो हो, त्यो चाहिँ अवस्था हो त।
प्रहरी chief,
प्रहरी महानिरीक्षकले अहिले भन्नुहोस् न, आइजी साहबको मलाई लाग्छ अहिले त 28 वर्ष चाहिँ नि रनिङ हुँदैछ।
head of the power, IGP बहालवाला दानबहादुर कार्की।
उहाँले त त्यो सबै दृश्यहरू देख्नु भएको छ नि, कसले रचगच गर्यो होइन, हाम्रो चाहिँ नि प्रहरी जवानले पाउने रासनमा चाहिँ नि कसले के अरे तपाईँको ऊ गर्यो, के अरे अनैतिक चाहिँ काम गर्यो, पोसाक हेर्नुहोस् त हजुर
बोल्नै नसक्ने, बोल्नै नसक्ने है प्रहरी सङ्गठन पनि।
होइन, माथिबाट चाहिँ नि तपाईँको डिक्टेट गरिसकेपछि त सिद्धि गयो नि।
माथि बनाएको गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय माथि
त्यो बाबा तपाईँले अघि सुरुमा के भन्नुभयो, सरकार बनाउने, सरकार चाहिँ नि के अरे के अरे सरकार बनाउने भत्काउने को? यी बिचौलियाहरू चाहिँ होइन हो त।
बिचौलियाहरू,
सरकार बनाउने र भत्काउने त यही बिचौलियाहरू हो होइन, यिनको चल्थ्यो शासन। हेर्नुहोस् हो, तपाईँ हामीले सुन्यौँ नि, अब हिजोका ठुला दलकाहरूले चाहिँ के भने, नेताजीहरूले नै, गगन थापाजीले नै बोल्नु भयो होइन, त्यस्ता पात्रहरू प्राइम मिनिस्टरको बेडरुमसम्म होइन, त्यो तहको नेतालाई थाहा हुन्न होला र उहाँले त्यत्तिकै झुट त बोल्नु भएको छैन होला, हो त भनेकै हो।
निरीह प्रहरी सिरानीको बेड सिरानीमा हुन्छन्, बेडमा पुग्या हुन्छन्। गगन थापाले भनेकै हो, प्रधानमन्त्रीको के अरे खाटमा सिरानीमै बिचौलिया पुगिसक्यो घोषणा गर्नुभएको थियो।
हो तपाईँले त्यो बालुवाटारमा हिजोको समयमा बालुवाटारमा साँझ र बिहान गएर चाहिँ नि हेर्नुहोस् त, त्यहाँ राष्ट्रिय जीवनमा ख्याति आर्जन गरेका कोही पनि त्यहाँ देखिँदैनन्। न साहित्यकार देखिन्छन्, न संस्कृतविद देखिन्छन्, न वैज्ञानिक देखिन्छन्, न विद्वानहरू देखिन्छन् त्यहाँ। तपाईँ चाहिँ नि 1 घन्टा 2 घन्टा बालुवाटारमा गएर हेर्नु त, त्यहाँ ड्युटी गर्नेलाई सबैलाई थाहा छ को आउँछ को जान्छ।
हो,
अहिले कम्तीमा पनि ती ढोकाहरू, ती व्यक्तिका लागि ढोकाहरू बन्द छन् जस्तो लाग्छ। हेर्नुहोस् अहिले हिजो समाचार एउटा चाहिँ आइरहेको थियो, मन्त्रालयहरूमा कोही छैन त्यस्ता बिचौलिया दलालहरू, कोही पनि छैन, मन्त्रालय सुनसान छ, छैन।
बधाई दिनेको पनि ओहिरो छैन, धेरै
हिजो त ओहो एक महिनासम्म त, हिजो त एक महिनासम्म कोही आइदिए हुन्थ्यो भनेर ढोका यसो हेर्थे के, बुकी छ कि छैन, माला छ कि छैन भनेर हेर्थे यसरी भिआइपीहरूले। हेर्नुहोस् कति कति आखिर हुँदो रहेछ त मुलुकमा, हुँदो रहेछ त चेन्ज त।
चेन्ज त हुँदो रहेछ नि त अलिकति।
यस्ता दृश्य पनि देख्नको लागि नेपालीहरू लालायित थिए कि अहिले चाहिँ नि देखिरहेछन्, औधी खुसी छन्। हेर्नुहोस्
बिचौलियाले चलाउँथ्यो होइन बालुवाटार,
त्यसमा त दुई मत त के होला र।
मन्त्री बनाइदिनेदेखि लिएर सरकार ढालिदिनेसम्म।
गगन थापाजीले भनेको गलत होला? छैन नि, एकदम मलाई त लाग्छ त्यो उहाँले चाहिँ नि सही, कसैले त्यसलाई होइन ढाकछोप गर्यो भने त्यो चाहिँ नि अब त्यसलाई कसले महत्त्व देला र।
एउटा बिचौलियाले प्रहरी जस्तो सङ्गठनलाई आफ्नो काबुमा राख्न खोज्छ भने प्रहरीको डर जनताले मान्ने कसरी होइन?
हो करेक्ट तपाईँले भन्नुभयो।
प्रशासन त यसरी निरीह बनाइया रहेछ नि त पावरका रूपमा।
गृहमन्त्रीजीले के भन्नु, आइजी साहबकै कुरालाई सपोर्ट गर्दै गृहमन्त्रीले चाहिँ के भन्नुभयो, हेर्नु त त्यो पोसाक हुन्छ नि, पोसाक देख्दा पनि डराओस् न मान्छेले होइन।
युनिक होस् न, अहिले छुट्याएको पैसैबाट किन्दा पनि राम्रो हुन्छ रे क्या सर।
पुलिस भनेको भय होइन के, पुलिस भनेको डर होइन, पुलिस भनेको त सेवा हो नि, सेवक हो नि।
हो
तर पनि युनिफर्म चाहिँ नि लाउँदा पनि आफूलाई गर्व गर्ने चाहिँ अवस्था होस् न, मैले यो सङ्गठनको प्रतिनिधित्व गर्छु भन्ने चाहिँ नि त्यो मनोबलका साथ चाहिँ नि जाओस् न। आज हेर्नुहोस् त, आज हेर्नुहोस् त्यो तपाईँको इरानी सेनाहरू चाहिँ नि हेर्नुहोस् त, अमेरिकाको के अरे इरानको 104 वर्षको चाहिँ नि के अरे सैनिक बजेट, इरानको 104 वर्षको सैनिक बजेट अमेरिकाको एक वर्षको छ, एक वर्षको छ।
हो त
आज पनि दिनको चाहिँ नि तपाईँको 391 करोड दैनिक खर्च भइरहेछ अमेरिकाले, 391 करोड युद्धमा।
गरिरहेछ अमेरिकाले करोड डलर।
त्यो के हो भनेको इरानलाई त्यही पनि ऐया पनि पारेको छैन। हो, सामरिकहरू के अरे प्लान्टहरू धेरै गए, क्षेपास्त्रहरू हानिरहेछ, भौतिक क्षति धेरै भएका छन्, मानवीय क्षति, तर मनोबलको कुरा चाहिँ हेर्नुहोस् त, हेर्नुहोस् त, मनोबल हो नि।
क्षेप्यास्त्रहरू हाने होला इरानी सेना।
मैले पनि त्यही भएर त गर्वका साथ आफूले पाउने जे जे हो नि गुणस्तरको कबोल बमोजिमको सामान पाउने बित्तिकै त म यो संस्थाबाट प्रतिनिधित्व गर्छु है भनेर गर्व गर्ने अवस्था हुन्छ नि त। हेर्नुहोस्
पूर्व एआइजी साहबले भनेको याद आयो मलाई, विश्व पोखरेलजीले मलाई आइजिबी बन्न 7 करोडको डिल गर्न आएको थियो अरे नक्सालमा, हेडक्वार्टरमा कुनै बिचौलिया, नाम लिनु भएन।
हजुर, खोइ त्यो त उहाँलाई थाहा होला।
शेरबहादुर देउबाजी हुनुहुन्थ्यो अरे प्रधानमन्त्री।
नाम लिइदिएको भए अझ राम्रो हुन्थ्यो, नाम लिइदिएको भए।
मैले भने तपाईँले च्याप्प समातेर थुनिदिएको भए हुन्थ्यो नि त, तपाईँको माथ फुली थियो।
मैले त तपाईँहरूसँग कोसँग मैले त नामै ल्याएको छु नि।
हो,
मलाई डिआइजी बनाउँदा कसले कुन मन्त्रीको छोरा आयो मलाई बोलाउन, मैले त गच्छदारको छोरा आयो नि, हो सुभाष आएको हो नि, हजुर हो डिआइजीको लागि।
को आएको थियो भनिदिनुहोस् न आज, म बिर्सेँ। विजय कुमार कक्षदारको छोरा। तपाईँले के बनाउनलाई डिआइजी बढुवाको लागि कि
तर त्यो बेला चाहिँ आइजी साहबले अडान लिनुभयो। हेर्नुहोस्, नाम लिइदिएको भए राम्रो हुन्थ्यो कि अझ म त नामै लिइदिन्छु नि, त्यसमा लुकाउनु के छ र? हेर्नुहोस्,
यो कसरी बार्गेनिङ हुन्छ यो बढुवामा?
होइन अब दलालहरू पनि
कतिसम्म दिन सक्छन्, कतिसम्म दिन्थे हिजो
खोइ आश गर्नुभयो, म त चाहिँ नि सिधै नकार दिएँ। त्यो कुरा चाहिँ नि मैले आफ्नो सम्बन्धित बसलाई जानकारी दिएँ, उहाँहरूले अडान चाहिँ नि लिनुभयो, म भएँ।
तपाईँ र हेमन्त मल्लजी डिआइजीलाई त कति महिनासम्म रोकेर राखे अरे?
हजुर हजुर, 14-15 महिनासम्म एआइजी नै दिएनौँ
तपाईँको बढुवा हुने महिना कति बाँकी बढुवा हुनुपर्ने चाहिँ?
हाम्रो, होइन खाली भयो दुईवटा पद। अब सिनियर पनि उहाँ र म, तपाईँले ठ्याक्क नाम तपाईँलाई याद रहेछ।
हेमन्तजी मलाई याद छ, तपाईँ पनि हो त्यतिखेर बढुवामा रोकिनु भयो नि त तपाईँहरू,
त्यसपछि 14 कि 15 महिनासम्म चाहिँ नि होल्ड भयो त्यो पद, दिए, खाली थियो, खाली थियो।
माथि खाली थियो पद। किन चाहिँ बढुवा हुनु भएन तपाईँहरू?
मेरो ब्याचको गणेश राई। अब हामीहरू गएनौँ त्यो दरबारमा परिक्रमा गर्न गएनौँ। बिचौलियाहरू त चाहिँ आउँथे होइन, कहाँबाट दिने पैसा, किन नआउनु त्यो पद जम्मै तपाईँ हामीलाई थाहा हुन्न, सङ्गठनभित्रका सदस्यलाई थाहा हुन्न, उनीहरूले सबै राखिरहन कुन कुन बेला निवृत्त हुन्छ, त्यसपछिको चाहिँ पालो कसको हो तपाईँ हामीलाई थाहा हुन्न, कपरालाई थाहा हुन्न, बाहिर सबै उनीहरूले चाहिँ लेखाजोखा राखिरहेको हुन्थे।
आउँथ्यो त्यतिखेर पनि
त्यसले गर्दा अब
कसको बढुवा कहिले, सरुवा कहिले, कुन पदमा जाँदैछ भन्ने त्यो उहाँ कुण्डली चाहिँ बिचौलियाको हातमा।
भनेपछि 7 करोड 7 करोड मागेको कुरा चाहिँ नाम पनि भनिदिएको भए राम्रो हुन्थ्यो होला होला।
विश्व पोखरेलले मलाई बकाइदा भन्नुभएको छ यहाँ, होइन रुनै भएको छ उहाँ चाहिँ। 19 महिना जुनियर मान्छे चाहिँ आइजिबी बन्नु भयो नि त धेरै बर्ताव होइन त्यतिखेर।
हजुर,
यद्यपि उहाँको हिजोको के थियो होइन, त्यो त्यतातिर नजाउँ, तर सिनियरिटीको हिसाबले त
उहाँ हुन त उहाँहरू ब्याजमेटै हो क्यारे, सायद उहाँहरू ब्याजमेट हो।
ब्याचमेट होइन,
अब त्यही हो कि सरकार कसको आउँछ, कसको फेभरमा आउँछ, ठ्याक्क यसो गर्ने त हो नि, तान्ने त हो नि सबैको, क्रेनले ताने जस्तो।
तान्ने क्रेनले ताने जस्तो। प्रतिस्पर्धा छैन, निष्पक्षता छैन, पारदर्शिता छैन, सङ्गठनमा केशव अधिकारीले के के गर्यो थाहा छैन।
छैन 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 छैन। अब होला, अब चाहिँ नि होला, अब होला। रवि लामिछानेजीले पनि दोस्रो पटकको कार्यकालमा प्रहरीभित्र चाहिँ नि हस्तक्षेप चाहिँ नि अन्त गर्ने सुरुवात चाहिँ नि उहाँले गर्नुभयो भन्ने कुरा त्यो बेला कार्यरत उच्चहरूबाट मैले पनि सुनेको थिएँ। अब राम्रो होला। हेर्नुहोस्, सुदनजीले त अस्ति गृह अस्ति
अब गृहमन्त्रीको ढोकामा आउने होइन प्रहरी बढुवाका लागि, सुदन गुरुङले भने क्या अस्ति चाहिँ होइन।
आउने नै होइन नि, आउने नै होइन नि, हो। अब मेन कुरो अब के हुन्छ, सङ्घीय प्रहरी ऐन चाहिँ नि छिट्टो बाहिर आइदिए हुन्थ्यो कि। हेर्नुहोस्, अहिले पनि नियमावलीबाट चाहिँ नि प्रहरी परिचालित छ नि त।
अब दीपक भट्टहरूको ढोकामा जानु पर्दैन बढुवा माग्न भन्ने छ क्या अहिलेको सरकारको।
हो, एकदम हो। अहिलेको मैले देख्छु त्यो अवस्थाहरू, कस्ता कस्ता व्यक्तिहरू जसलाई कि के अरे हेर्न त टाढाको कुरा, छुन पनि चाहिँ नि आँट गरिन्थेन हो, गरिन्थेन।
मौरीको घारमा हात हाले जस्तो छ क्या,
अहिले त झ्याम झ्याम हेर्नुहोस् त, एकदम ठिक हो, राम्रो सुरुवात त एकदमै सबैले प्रेज गरेका छन् सबैले।
राम्रो भइरहेछ
तपाईँ हेर्नुहोस् न, तपाईँ त्यो कुनै व्यक्ति समातियो भन्ने बित्तिकै तपाईँ त्यहाँ आउने कमेन्ट चाहिँ हेर्नुहोस् त, 95% सरकारको फेभरमा आउँछ, 95%।
हो।
दो उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीसँग विचार नमिल्ने होला, तर उनीहरूले पनि चाहिँ नि राम्रै कमेन्ट गरिरहेको देख्छु। हेर्नुहोस्,
अबको स्थितिमा तपाईँले गरेको मूल्याङ्कन, हामी हिजो बिचौलियाको कुरा गर्दै थियौँ क्या, तपाईँ त 30 वर्ष होइन सङ्गठनमा, 29 वर्ष काम गर्नुभयो, कस्तो खालको दबाब आउँथ्यो, कस्तो खालको प्रभावमा पारिन्थ्यो, कस्तो खालको चाहिँ धम्की आउँथ्यो, कस्तो खालको त्रासदी वातावरण क्रिएट गरिन्थ्यो, सुनाउ न प्रहरीमा
29 वर्ष काम गरेँ। हजुर, हेर्नु, धम्की चाहिँ नि अलिकति अलि के अरे यसलाई भन्यो भने एउटा हेर्नुहोस् है, सरी म तपाईँलाई यो भन्नुभन्दा अगाडि
प्लिज।
तपाईँले त पूर्व युवराज पारस शाहलाई पनि पक्राउ गर्नुभएको थियो होइन तपाईँको पालामा?
एकजना हो, मैले हो मैले नै समातेर चाहिँ चितवन पुलिसलाई हो जिम्मा लगाएको।
त्यो पनि घटना सुनेको थियौँ हामीले, कत्रो गाह्रो थियो होइन त्यो?
एउटा के छ भने तीन किसिमका छन् कि कर्मचारीहरू। एउटा चाहिँ नि हुन्न हजुर, हुँदै हुन्न, हुन्न हजुर, यो हुँदै हुन्न, यो कानुनले, नियमले, नियमावलीले, कार्यविधिले केहीले पनि हुन्न भन्ने खालको। एउटा चाहिँ नि के छ भन्दाखेरि हुन त हुन्न हजुर, हुन्न, अलिक गाह्रो त गाह्रो छ, त्यही पनि म चाहिँ हेर्छु।
हुन सक्ने बनाउन सकिन्छ, प्रयास गर्छु,
अर्को के छ, हुन्छ हजुर हुन्छ, जे पनि हुन्छ भनेपछि यो तेस्रो पङ्क्ति, तेस्रो चाहिँ नि क्याटेगोरीमा रहेकाहरू लाई सजिलैसँग तिनीहरूले प्रयोग गर्छन् होइन, मान्छन्।
हुन्छ। एउटै सङ्गठनमा तिनवटा मनस्थितिका मान्छे एक्सेस दिन्छन्
एक नम्बरको क्याटेगोरीकामा चाहिँ नि जाँदै जान्दैनन्। हेर्नुहोस्, यसमा गएर कामै छैन, सिद्ध।
होइन हजुर, हुँदैन, नियमले दिँदैन भन्नेहरू त उनीहरूको लागि चाहिँ दुश्मन भयो।
त्यस्ता व्यक्तिहरू कहिले पनि चाहिँ नि निर्णायक ठाउँमा जुन हुन्छ नि केही काम गरेर देखाउँ भन्ने ठाउँमा चाहिँ नि अडेर बस्न सक्दैनन्। हेर्नुहोस्, फ्याँकिन्छन् उनीहरू।
कसरी पक्राउ गर्नुभएको थियो पूर्व युवराजलाई त्यतिखेरको अवस्था?
त्यही तपाईँको चितवनको गोलीकाण्ड, हवाई फायरवाला रुबेल चौधरी हो, रुबेल चौधरीसँग त्यही केसमा हो।
के रुबेल के राणा, रुबेल चौधरी
अब Madhav Nepal prime minister, Sujata ma'am चाहिँ डिपुटी र फरेन मिनिस्टर हुनुहुन्थ्यो।
prime minister,
अब उहाँको ज्वाइँसँगको त्यस्तो के लफडा परेको रहेछ।
रुबेल चौधरीसँग लफडा पऱ्यो, उहाँले पिस्तोलले पड्काइदिनु भयो।
अनि उहाँ त्यहाँबाट चितवनबाट भोलिपल्ट पोखरा आउनुभयो। पोखरा आएपछि अनि समाउने आदेश भयो।
तपाईँ कहाँ पोखरा हुनुहुन्थ्यो?
पोखराको जोनल पुलिस चिफ थिएँ म, अञ्चलको पुलिस चिफ थिएँ।
अञ्चलको।
अनि एकजना तत्कालीन कास्कीको एसपी साहबलाई खटाउनु भयो तत्कालीन डिआइजीले। खोइ उहाँ के हो, उहाँले चाहिँ नि के भयो त्यो मलाई थाहा छैन, डिटेल ल्याउन सक्नु भएन। अनि त्यसपछि मलाई आदेश भयो। यसरी उहाँ गएको थियो, उसले ल्याउन सकेन।
त्यतिखेर युवराज पारसलाई समाउन पनि त सजिलो त थिएन होला।
कहाँबाट सजिलो हुन्छ? पारस शाहलाई चाहिँ नि समाउन त पापडै बेल्नु पर्थ्यो नि, उहाँको त्यो स्वभाव हेर्नु न।
कस्तो रह्यो अलिकति सुनाउन यहाँ दर्शकहरूका लागि, हजारौँले हेर्दै हुनुहुन्छ।
अनि अलिकति अनि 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 त्यो बेलाको एसपी साहबले खोइ ल्याउन उसले सकेन, किन सकेन, तिमी जाऊ त भन्नु मलाई। तत्कालीन डिआई साहबले, म गएँ। त्यसपछि म पनि त्यहाँ 4-5 घन्टा त 6 घन्टा त चाहिँ नि कहिले के कहिले के, लामो कहानी छ तर छोटोमा म भन्छु, कहिले के कहिले के मलाई।
छोटोमा पारस कता हुनुहुन्थ्यो?
हजुर, पारस रुमभित्र हुनुहुन्थ्यो,
उहाँ कता हुनुहुन्थ्यो? कुन कहाँ बस्नु भएको थियो उहाँ? कुनै एउटा
फुलबारी चाहिँ होटलमा उहाँको सहयोगी हुनुहुन्थ्यो एकजना हाम्रो पूर्व आई साहबको छोरा, मेरो ब्याचमेटको सालो हो सिंह। अनि त्यसपछि अर्को चाहिँ नि शिवसेना नेपालको अध्यक्ष हुनुहुन्थ्यो बस्नेत, शिव बस्नेत कि के के बस्नेत उहाँहरू हुनुहुन्थ्यो। उहाँ थ्रु पहिला चाहिँ नि मैले कुरा गरेँ। त्यसपछि अब हुन् संवाद चाहिँ नि आदान प्रदान चाहिँ नि भइरहेको थियो। अब उहाँ पहिला त जान्न तपाईँलाई चाहिँ नि प्राइम मिनिस्टरको फोन आउँछ, गृहमन्त्रीको फोन आउँछ भन्ने पहिला त सुरुमा त धम्क्याउने टोनमै थियो।
ए युवराजले भने
अब त्यो म्यासेजहरू सबै उहाँहरूको सहयोगीबाट मैले पाउँथेँ। अनि त्यसपछि मलाई वकिल चाहियो मेरो भन्न थाल्नुभयो। त्यसपछि मलाई हेलिकप्टर चाहियो भन्नुभयो है, लामो छ। पछिबाट अनि जब मैले पाइलट 5-6 घन्टा त म त्यहीँ बसेँ नि।
कति घन्टा लाग्यो नियन्त्रणमा लिन? बाहिरै पहरेदारी
टाइम टाइम चाहिँ हेरिरहेको थिएँ। गाडी पनि थियो, एम्बुलेन्स पनि थियो, एम्बुलेन्समा मेडिकल सुप्रिन्टेन्डेन्ट पनि हुनुहुन्थ्यो, राखेका थिएँ। अनि त्यसपछि तपाईँको लास्टमा चाहिँ मैले क्याप्टेनलाई, आशिष शेरचन हुनुहुन्थ्यो, उहाँलाई मैले सोधेँ, अब क्याप साहब कति मिनटभित्र हामी आएनौँ भने हामी जान सक्दैनौँ वेदरले गर्दा भने, अब त बढीमा सर 10 मिनटभन्दा बढी भएन भने म सक्दिनँ भन्नुभयो। अनि म छिरेँ। छिरेपछि हजुर यस्तो यस्तो छ, अब 10 मिनटमा चाहिँ नि नआउने हो भने म भित्रै आएर म चाहिँ नि लिन्छु भनेर पहिला उहाँको सहयोगीहरूलाई सुनाएँ। त्यसपछि उहाँले के सोच्नुभयो, मैले भनेको 5 मिनटमा आउनुभयो। 5 मिनटमा आएर अनि लिएर गएर हतकडी लगाएको थिएन।
हतकडी लाउनु भयो? लगाइएन।
अनि त्यसपछि चितवनको प्रहरीलाई चाहिँ नि ह्यान्डओभर गर्दाखेरि रात परिसकेको थियो। हेर्नुहोस्, होइन उहाँले त्यो हेलिकप्टर चाहिँ नि उहाँले नै दिनुभयो त्यसको भाडा।
स्थलमार्गबाटै हेलिकप्टर पैसा पारिश्रमिक
फौजदारी अभियोग लागेकोलाई त सरकारले हेलिकप्टर त उपलब्ध गराउँदैन नि सामान्यत। हजुर,
उहाँले आफै तिर्नुभयो त्यो।
आफै तिर्नुभयो।
त्यो मिसन करिब करिब 6 घन्टा 7 घन्टा थियो होइन, दबाब पनि थियो होला अब होइन।
लाग्यो। अब त्यो बिचमा त कति सकस मैले बेहोरेँ त्यो त अब
एउटा प्रहरी सङ्गठनलाई काम गर्दाखेरि यतिसम्म हुन्छ भन्ने कुरा चाहिँ सत्ताको निकट वा पूर्व राजाको परिवार हो नि त उहाँ पनि।
हो एकदम हो। त्यसले गर्दा पहिलो क्याटेगोरीको जुन मैले अघि भने नि हुँदै हुन्न, त्यस्तो भयो भने दबाब दिन आउँदैनन् होइन, बरु उठ्छन्।
तपाईँले भने जस्तो तेस्रो क्याटेगोरीको भएको भए त पक्रनै पर्दैन थियो नि त पारसजी त्यतिखेर होइन।
पर्दैन थियो।
हजुर नपक्रे भने केही हुँदैन भन्ने हो।
मलाई अझ उहाँले भन्नुभयो, उहाँको बुवा हजुरको पनि फोन आउँछ पनि भन्नुभयो, आएन मलाई फोन।
ए पूर्व राजा
मलाई त तपाईँको देशको त कुरै नगरौँ, विदेशबाट पनि यति फोन आयो, तपाईँको CNN, Al Jazeera, Tokyo television, कति हो कति हो, अहिले त मलाई नाम आउँदैन। मेन एउटै सोध्ने, तपाईँले लैजान सक्नुहुन्छ? योभन्दा अगाडिको अफसर आएको थियो, के भएर उसले लगेन, तपाईँले सक्नुहुन्छ? त्यति हो, सोधेकै त्यही हो। के
प्रहरीमाथि यतिसम्मको दबाब आउँछ, ठुला भनिएका घराना भनिएका शक्ति केन्द्रसँग नजिक भएकाहरूलाई पक्राउ गर्नका लागि, होइन?
आउँछ एकदम, हो आउँछ आउँछ आउँछ, हो एकदम हो।
तर अहिलेको सरकारले लिएको एक्सन पनि चुनौतीपूर्ण पनि छ, होइन? कि के छ कि सहजै क्र्याक ज्याप चिल्ले चल्ला समाते जस्तै भइरहेछ?
होइन, चुनौतीपूर्ण त मैले कुन हिसाबले देख्दिनँ भने प्रमाणमाथि टेकेरै होला सायद, प्रमाणमाथि, किनभने फौजदारी अभियोग चाहिँ नि लगाउँदा सकभर मुद्दा चाहिँ नि होइन, मुद्दा सकभर चाहिँ नि के अरे फेल नहोस् भन्ने सोच हुन्छ कि त्यसको लागि के गर्छ भन्दाखेरि बढी मात्रामा चाहिँ नि प्रमाणहरू सङ्कलन गरेर अहिले त्यत्तिकै जस्तो खेमजीलाई समाउनलाई टोली त्यत्तिकै त आउन्न नि, तपाईँमाथि परेको आरोप चाहिँ नि के अरे साँचो हो कि होइन, तपाईँमाथि लागेको आरोप चाहिँ नि पुष्टि हुने प्रमाणहरू चाहिँ नि छ कि छैन, त्यो माथि टेकेर पो आउँछ त। नभए अदालतले त म्यादै दिन्न नि। अदालतले म्याद जस्तो प्राइम मिनिस्टर जुन लाई नियन्त्रणमा लिँदाखेरि होइन, तपाईँको जरुरी पक्राउ पुर्जीको चाहिँ नि आधिकारिकताको बारेमा धेरै उ भयो नि होइन, धेरै उ भयो नि होइन।
एक्स प्राइम मिनिस्टर
कोर्टमा लिएर जाँदा चाहिँ कोर्टले त त्योलाई चाहिँ त्यो पक्राउ पुर्जीलाई त के अरे समर्थन गर्यो नि त होइन। त्यसले गर्दा केही आधार भएन भने त मुद्दा त फेल हुन्छ।
गुन्डुमा गएर प्रहरीले चाहिँ केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीलाई नियन्त्रणमा लिने एक्सर्साइज चाहिँ त्यो त सजिलै थियो, होइन?
हजुर हजुर,
उहाँलाई नियन्त्रणमा लिन त्यस्तो कुनै गाह्रो परेन।
होइन अहिलेको बेलामा, अहिलेको समयमा है फेरि, किनभने अहिले जनमत पनि ठ्याक्कै निक्रिएको ठुला दलहरूमा नि होइन, ठुला दललाई दिने जनमत त एकदमै निक्रिएको अवस्थामा हो नि त होइन। र हजुर हजुर
जरुरी पक्राउ पुर्जी त सिम्पली जरुरी पक्राउ पुर्जी त प्रहरीले जारी गर्न सक्छ, होइन?
सक्छ होइन, जारी गर्यो त, जारी गरेर अदालतले समर्थनमा त गर्यो नि त होइन।
लिन सक्छ।
त्यसले गर्दा अहिलेको अवस्थामा के थियो भन्दाखेरि उहाँकै पार्टीहरू पनि ले पनि के अरे हेर पर्खको अवस्थामा छ के अपार जनमत चाहिँ उहाँहरूलाई दिनुभएको छ होइन। जति पनि आरोपहरू लागेको छ त्यो आरोप माथि टेकेर सरकार अगाडि बढ्ने हो होइन। आरोपमाथि आरोप तपाईँको पक्षमा आरोप लाग्यो तर आरोपलाई चाहिँ नि सपोर्ट गर्ने प्रमाणहरू चाहिँ नि छ कि छैन, त्यो माथि टेकेर न चाहिँ नि मुभ हुने हो नि त।
जस्तो भाद्र 23 गतेको गोलीकाण्ड चल्यो, मान्छेहरू निहत्था मारिए।
हजुर हजुर
अहिलेको अनुसन्धान हेर्दाखेरि चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीको जिम्मेवारी कति हदसम्मको हुन्छ? पूर्व सिडिओ छवि पनि पक्राउ पर्नु भएको थियो रिजालजी, हिजो उहाँ चाहिँ हाजिर जवानीमा छुट्नुभयो।
हो हजुर।
भन्दाखेरि यो कसरी चाहिँ अनुसन्धान भइरहेको होला यो चाहिँ?
यस्तो हो कि खेमजी, एउटा के हुन्छ भने मैले त धेरै पटक भनेको छु नि होइन, प्राइम मिनिस्टरले त कहिले पनि गोली हान्ने आदेश त दिनुहुन्न। एउटा हाम्रो त्यो आदेशको स्रोत, आदेश आउने स्रोत भनेको प्रमुख जिल्ला अधिकारी हो र अन्य स्रोत भनेको प्रचलित ऐनहरू छन् कि केही ऐनहरू छन्, त्यो ऐनमाथि टेकेर चाहिँ प्रहरीले आवश्यकता अनुसार चाहिँ बल प्रयोग गर्न सक्छ होइन। मेन कुरो त्यहाँ चाहिँ कैफियत, आयोगको कैफियत केमा छ भन्दाखेरि 4 घन्टामा धेरै त्यहाँ रगत बग्यो, 4 घन्टाको बिचमा रगतका साथसाथै धेरै आगजनीहरू भए, क्षति भए। त्यो बेलामा तपाईँ कार्यकारी प्रमुख हैसियतमा हुनुहुन्थ्यो, तपाईँलाई यो घटनाको बारेमा थाहा थियो कि थिएन? थाहा थिएन भने किन थाहा भएन? थाहा थियो भने थाहा हुँदा हुँदै तपाईँले त्यो घटना रोक्नको लागि तपाईँले के पहल गर्नुभयो? कुरा त्यही त हो त। आयोगले पनि कैफियत देखाएको त्यही कुरामा त हो नि होइन। हो, त्यसैमाथि टेकेर चाहिँ नि म्याद थप भएको हो। अब अदालतमा सम्भवतः आजबाट बयान पनि सुरु हुन्छ र
बढी जवाफदेही चाहिँ प्रधानमन्त्री गृहमन्त्रीलाई बनाइया हो।
अहिले बनाएको देखियो, अरूलाई पनि छन त छ, तर चाहिँ के भन्दाखेरि स्पष्ट चाहिँ नि छैन।
पूर्व आइजिपी हाम्रो चन्द्रकुमार खापुङजीहरू लगायतहरू त पक्राउ पर्नु भएको छैन नि त, होइन?
छैन। अब उहाँहरूलाई त अब हेर्नुहोस् किन हो, मलाई पनि सुरुमा त अचम्म लाग्यो, यो आयोगबाट आयो नि तपाईँको फौजदारी के अरे
हत्या अभियोगकै कसुर लाउने भनेको छ त्यहाँ चाहिँ
कसुर लाउने भनेर आयो 181 है।
3 देखि 5 वर्ष 10 वर्ष कैद,
उहाँलाई चाहिँ त्यो कसुर के, किनभने आइजी साहब पनि प्रत्यक्ष रूपले चाहिँ नि तपाईँको यो कारवाहीमा चाहिँ नि संलग्न त हुन्न, हेर्नुहोस् कहिले पनि हुन्न। अब मैले त्यत्रो फिल्डमा बिताएँ होइन, त्यत्रो लामो समय सङ्गठनमा बिताएँ, मलाई
होइन? किलो वानबाट आदेश गएको भन्ने कुरा छ त्यहाँ।
कुनै पनि आइजी साहबले कोबाट रे किलोवान भनेपछि जिल्लाको होइन, त्यो त के हुन्छ ऊ नै हुन्छ नि तपाईँको।
किलो वान
त्यो बेलामा किलोवान विश्व साहबलाई दिउँसोतिर मैले चाहिँ नि त्यतातिर त्यो माइती घर त्यो के अरे के भन्छ त्यो बानेश्वरतिर चाहिँ नि यसो वाच गरेर मुभ गरिरहेको मैले देखाएको थिएँ।
विश्व अधिकारी बानेश्वर मुभ भइरहेको।
त्यसपछि सायद कमान्ड पोस्टमा आउनुभयो कि कुन्नी, त्यो स्रोतै त्यही हो कि अधिकार आउने स्रोतै, प्रत्यायोजन हुने स्रोतै जिल्ला सुरक्षा समिति हो नि होइन। त्यो पल पलको चाहिँ नि सूचनाहरू चाहिँ डेभलप के के भइरहेछ भन्ने कुरा उहाँहरू बसेर विश्लेषण गर्नुहुन्छ, कस्तो आदेश दिने, के आदेश दिने होइन भनेर तीबाट चाहिँ नि आउँछ आदेश होइन प्राय। अर्को कुरो फिल्डमा खटिएका अफसरहरूले पनि विवेक चाहिँ प्रयोग गर्छन् बेला बेलामा, किनभने सधैँ तपाईँको मोबाइल सम्पर्क पनि नहुन सक्छ होइन, रेडियो सेटले पनि कहिलेकाहीँ चाहिँ नि काम नगर्न सक्छ। त्यो बेलामा अफसरहरूले पनि अलिकति व्यावसायिक अफसर छन् भने उनीहरूले पनि सुझबुझ चाहिँ नि गरेर बढीभन्दा बढी क्षति चाहिँ नि नहोस् भन्ने सोचका साथ काम चाहिँ नि गर्छन्।
एमाले चाहिँ आफ्ना अध्यक्ष पूर्व प्रधानमन्त्रीमाथि प्रतिशोध भयो पनि भन्दैछ, प्रतिशोध पनि छ, झल्किरहेछ। कार्कीले प्रतिशोधै साधेर चाहिँ यो आयोगको प्रतिवेदन ल्याए,
यो प्रतिशोध भन्ने शब्द चाहिँ नि नेपालको राजनीतिमा एकदमै प्रचलनमा छ, एकदमै एकदमै।
भाइरल छ।
तपाईँ हामीलाई कसैले समातेर लग्यो भने प्रतिशोध हुँदैन। नेताहरू कुनै पनि पार्टीको, मैले एउटा मात्रै भन्दिनँ, जम्मै जम्मै उहाँलाई नियन्त्रणमा लिने बित्तिकै सबै अन्य पार्टीका नेताहरूले पनि प्रतिशोध साथ दियो भन्नुभयो होइन। अब प्रतिशोध साथ दिएको हो भने त भोलि अदालत त छ नि त, अदालतले चाहिँ हेर्ला नि त त्यो। यो चाहिँ नि यो आइहाल्छ, यो चाहिँ नि प्रतिशोध भन्ने शब्द हिजो पनि प्रचलनमा थियो, आज पनि छ।
हिजो बुढानीलकण्ठ घरमै बसेका बेला रवि लामिछानेलाई पनि ओछ्यानमै पक्राउ पुर्जी लेखेर होइन, ओछ्यानमै लेखेर चाहिँ पक्राउ गरेको दृश्य, ओलीको पनि बिहानतिर जरुरी पक्राउ पुर्जी गरेर ल्याएको दृश्य एउटै एउटै हो, यो मेल खान्छ।
बसिरहेको बेला हो, राति ल्याएको नि हो हो। रविजीलाई पनि त चाहिँ नि भोलि नै ल्याए पनि त हुन्थ्यो नि होइन।
शनिबार राति नै
त्यही त त्यत्रो चार पाँचवटा चाहिँ अदालतमा उहाँको मुद्दा छ, अन्य मुद्दाहरू खेपिराख्नु भएको छ होइन। उहाँ त चाहिँ जान सक्ने अवस्था त कहाँ थियो। अब टेम्परिङ, सबुत प्रमाण टेम्परिङ होला भन्ने पनि अवस्थै छैन। मिसिल जति सबै चाहिँ नि सबुत प्रमाण सङ्कलन गरेर सरकारसँगै चाहिँ हो त थिएन नि, उहाँलाई पनि भोलि ल्याए चाहिँ नि हुन्थ्यो।
सरकारै उनीहरूको थिएन,
अब केपी ओलीजीलाई पनि अब के कारणले हो, अब दुई दिन अगाडि नै बिहान ल्यायो, सूर्योदय त भइसकेको थिएन, तर पनि ल्याउने बेलामा सूर्योदय भइसकेको थियो होइन।
उहाँलाई त जे होस् मर्निङ बिहानै ल्यायो सुतिसकेपछि हुनै हुनै लाग्दा हुनै हुनै लाग्दा।
अब सरकारले आवश्यकता महसुस गरे होला, ल्यायो
अब प्रतिशोधको राजनीतिले देशलाई कता पुर्याउँछ भन्ने खालको अर्को पनि चिन्ता छ। पाकिस्तानी स्टाइलमा त गइरहेको छैन देश कतै
होइन। भनिन्छ अहिले यो पाकिस्तानी मोडल भनेर धेरैले चाहिँ बोल्न थालेका छन्।
मोडलमा,
यो
एउटा शर्तमा आयो भने अर्कोलाई न्याक्ने, अर्को आयो भने अर्कोलाई न्याक्ने।
त्यो भनेको त के भन्दाखेरि नि तपाईँको मुद्दै छैन, तपाईँमाथि आरोपै लागेको छैन, झुटा मुद्दा बनाएर मिसिल खडा गरेर के झुटा मुद्दा मिसिल खडा गरेर दर्ता गरेर व्यक्तिलाई पक्राउ गर्न थाल्नुभयो भने त्यो चाहिँ नि प्रतिशोध हुन्छ। अहिले जति पनि व्यक्तिहरू होइन सम्पत्ति शुद्धिकरण लगायतमा चाहिँ नि जुन तानिनु भएको छ नि, त्यो त हिजोका दिनमा त सबै आरोपित नै हो नि, उहाँहरू त आरोपित हो त।
उहाँहरूको त प्रारम्भिक अनुसन्धान पनि भएको छ।
भनेपछि यसलाई चाहिँ नि यो उहाँहरूलाई जसरी समातिरहेको छ अहिले सम्पत्ति शुद्धिकरण लगायतमा
दीपक भट्टजीको त अनुसन्धान भएर पनि त्यतिखेर चाहिँ कारवाहीका लागि सिफारिसै भएको रहेछ नि त।
रोकेको हो त। धेरै छ, उहाँ जस्तै धेरै हुनुहुन्छ हो, त्यो उहाँ जस्तै धेरै छन् कि धेरै मुद्दाहरू जुन चाहिँ होल्ड छ तामेलीमा छ, हेर्नुहोस्
केपी शर्मा ओलीजीले चाहिँ रोक्नु भएको रहेछ प्रधानमन्त्री हुँदा। पूर्व प्रधानमन्त्रीहरूको पनि सम्पत्ति शुद्धिकरणमा तानिनु भएको छ, सुरु भएको छ।
सुरु हुँदैछ भनिरहेछ, हेरौँ। हजुर
राम्रो पक्ष हो यो सङ्केत,
राम्रै हो नि, किन होइन? उहाँहरूलाई पनि अवसर हो कि उहाँहरूलाई पनि, उहाँहरू के भन्नुहुन्छ मेरो त छैन, केही पनि छैन भन्नुहुन्छ।
क्लिन हुने अवसर केही पनि छैन
यो चाहिँ नि के अरे क्लियरेन्स चाहिँ लिने अवस्था पनि होला नि त, केही छैन भने होइन।
हो।
त्यो त उहाँहरूको लागि त चाहिँ नि अवसर पनि हो। भोलि राजनीति अब अहिले पनि उहाँहरू सिनियरहरूले चाहिँ नि राजनीतिबाट सन्यास लिने छाँटकाँट देखिन्न होइन। यो अवस्थामा चाहिँ नि क्लियरेन्स चाहिँ नि क्लियर उहाँ हुनुभयो भने त्यो आरोपबाट त राम्रै होला नि त उहाँहरूको अवस्था।
तर यो सम्पत्ति चाहिँ कमाइसकेपछि एउटा नेताले आफ्नो नाममा त राख्दैन प्राय, होइन?
हजुर
कसै कसैले बुढीका नाममा, कसैले छोराछोरीका नाममा, कसैले भाइ भतिजाका नाममा, अलि परिवार राम्रो मिल्या छ भने होइन, कसै कसैले चाहिँ त्यो पिएसओदेखि लिएर स्वकीयहरू हुन्छन् नि, रिटायर भएकाहरू पनि के, तिनीहरूका नाममा, र कसै कसैले चाहिँ एकदमै विश्वास भरोसायोग्य पात्र तर चाहिँ अनसिन रूपमा चाहिँ उसलाई थाहा नहोस् कि योसँग साँठगाँठ छ भनेर त्यस्ताका नाममा पनि हाल्या हुँदो रहेछ क्या।
हजुर हजुर हो त, हो त।
कतिको जटिलता छ यो अनुसन्धान हुन?
होइन, अनुसन्धान भन्ने कुरा त आफैमा जटिल हो नि, आफैमा जटिल हो। तर के भन्दाखेरि निकायहरू अनुसन्धानको लागि चाहिँ योग्य छन्। हेर्नुहोस्, मैले बुझ्छु अब अहिले त्यो
हुन त अब सातौँ जनाकोमा पनि यदि हालेको छ भने त जग्गाहरू नाम 7 सातौं प्रश्नको होइन नाममा चाहिँ नामसारी गरेकै छ भने पनि भोलि त त्यहाँसम्म प्रहरी अनुसन्धान पुग्यो भने त ऊ पनि त कारवाहीको दायरामा आउँछ नि त होइन।
के अरे हुन्छ हुन्छ, हो
त्योभन्दा मेरै नाममा छ उहाँको भनेर आइदिए अझ स्पष्ट हुन्थ्यो होइन अहिलेको अवस्थामा।
हो एकदम। होइन, अनुसन्धान भन्ने कुरा त हेर्नुहोस्, तपाईँले भन्नुभयो नि आफै जटिल विषय हो यो होइन, तर जटिल विषय चाहिँ नि भए तापनि आजको मितिसम्म चाहिँ नि हेर्दाखेरि जति पनि विषयहरूमाथि जुन ठुला ठुला बिग सर्टहरू चाहिँ संलग्न भएका मुद्दाहरू छन् नि, त्यो मुद्दाहरू त चाहिँ प्राय केही सालदेखि हेर्नुहोस् अहिले त झन् धेरै मुद्दाहरू अगाडि आएका छन् होइन, सफल पनि भएका छन् होइन।
होइन, स्पिड धेरै छ क्या फेरि गाडीको स्पिड रफ्तार।
स्पिड धेरै छ हो। धरौटी ठुलो धरौटी मागेर ठुलो ठुलो धरौटी मागेर व्यक्तिलाई चाहिँ नि जमानीमा छोड्नु पनि त मुद्दा चाहिँ नि असफल भएको त होइन नि त। ठुलो ठुलो के अमाउन्ट चाहिँ नि मागेर, धरौटी मागेर कोही व्यक्ति चाहिँ नि केही समयको लागि रिलिज भएको छ भने त्यो त मुद्दा असफल भएको त चाहिँ होइन नि त।
देउबा पत्नी आर्जु राणा देउबा र शेरबहादुर देउबा त बाहिर हुनुहुन्छ, उहाँको अस्ति घर भत्काउन दिएन सरकारले, घर भत्काउँदै हुनुहुन्थ्यो प्रमाण नष्ट हुने भनेर।
हजुर,
अब यो जुन रफ्तार छ, जुन स्पिड छ, जुन तरिकाको चाहिँ सम्पत्ति शुद्धिकरणदेखि लिएर हिजो चाहिँ होइन विभिन्न अभियोगमा मुछिएकाहरूलाई चाहिँ पक्राउ गर्ने जुन यो चरण छ, यसले यो गति र वेग कतै एक्सिडेन्ट हुन्छ कि भन्ने पनि खतरा छ।
यो बेग चाहिँ नि के हुन्छ एक्सिडेन्ट के कारणले खास?
एक्सिडेन्ट हुनसक्छ भोलि धेरै होइन, त्यो स्पिड धेरै भयो भने चाहिँ हुन्छ नि, त्यो कन्ट्रोलमा भएन भने पनि भनिन्छ।
ए
यो कसरी चाहिँ अगाडि बढिरहेछ, यो अलिकति राम्रै तरिकाले यो सही बाटोमै छ।
होइन, घर चाहिँ नि भत्काउने क्रम रोकियो भन्नुभयो होइन। सबुत प्रमाण त हेर्नुहोस् यो नष्ट भइसक्यो।
ए
जस्तो आगजनी भयो होइन, 24 गते तपाईँको आगजनी भयो होइन, 24 गते आगजनी भएपछि हो 25 गते चाहिँ नि सम्बन्धित चाहिँ नि निकायहरू जानु पर्थ्यो त्यहाँ, त्यो घटनास्थलमा त्यो एभिडेन्सेसहरू लिफ्ट गर्न जानु पर्थ्यो।
त्यहाँबाट पाएका पैसाहरू त राखिया छन्, प्रहरी नै बिचरा बिचरा भएको थियो, कहाँ कहाँ थियो।
यो त असोजको पहिलो हप्ता मात्रै गएको भन्ने चाहिँ नि समाचार आयो होइन। त्यो बेलासम्म त कतिले लिएर गइसकेका थिए, तापनि ढिलो गए तापनि त्यहाँ चाहिँ नि प्रमाणको लागि ग्राह्य हुने कुराहरू चाहिँ नि टिपोट गरेर लिफ्ट गरेर चाहिँ ल्याएको जस्तो मलाई लाग्छ। नभए त्यत्तिकै चाहिँ नि उहाँहरूमाथि
कतिपय सामाजिक सञ्जालदेखि लिएर मिडियाहरूमा पनि बग्रेल्ती आएका छन्।
आएका छन्, हो आएको छन्। अब थप त्यहाँ चाहिँ नि अन्य प्रमाण पनि अब केही हुन सक्ला, त्यही भएर सरकारले रोक्यो, अनुसन्धान टिमले चाहिँ नि रोक्यो होइन। अब उहाँहरू सम्भवतः नेपाल कहिले आउनुहुन्छ थाहा छैन होइन। नेपाल आउनु भएन र अनुसन्धान अगाडि बढ्यो भने अनुसन्धान त रोकिन्न
नेपाल ल्याउन चाहिँ कतिको गाह्रो हुन्छ त्यस्तो अवस्थामा?
होइन। त्यो पात्रहरूलाई त नेपाल ल्याउन त्यति गाह्रै हुन्न नि, कुटनीतिक चाहिँ नि पहल पनि हुन्छ, इन्टरपोलको पनि सहयोग लिन सकिन्छ होइन। तर त्यो अवस्था त चाहिँ नि नआउला कि जस्तो हो।
तर समस्या छ नि त, जीबी राईलाई नै नेपाल ल्याउन सकिएन।
जीबी राई त एउटा के भन्दाखेरि अब यो व्यक्तिको प्रसङ्ग चर्चा त हिजो आज चल्नै छोडेको छ हेर्नुहोस् होइन, चल्नै छोडेको छ।
हो हो,
अब यो अहिलेको सरकारले कसरी गृह कार्य गरिरहेछ, सुदनजीले कसरी गृह कार्य गर्नुभएको छ होइन, त्यो त अब हामीले बाहिरबाट देख्ने कुरा त भएन होइन।
अनि जीबी राईलाई ल्याउन सकिएन भने शेरबहादुर देउबा दम्पतिलाई ल्याउन सकिन्छ?
तर होइन सकिन्छ, किन नसकिने। तपाईँको उहाँहरू जस्तो व्यक्ति त पहिलो कुरो जीबी राई र उहाँहरूमा त तुलना नगरौँ होइन, किनभने 4-5 पटक देशको कार्यकारी प्रमुख भइसकेको व्यक्तिहरू त्यसरी मलाई लाग्छ लुकेर त बस्नुहुन्न, किन फेस गर्नु होला उहाँहरू फेस चाहिँ नि गर्नु होला उहाँहरूले।
कुनै कुनै देशको आफ्नो नीति, कुनै कुनै देशको आफ्नो नीति हुन्छ अरे क्या, धेरै पैसा लगेर चाहिँ त्यता लगानी गरिदियो भने त्यो व्यक्तिको सेक्युरिटी गर्छन् अरे क्या ऊ देशहरूले।
हजुर, त्यो देशले पनि जस्तो जीबी राईको पनि हकमा मैले पनि त्यही सुनेको, मलेसियामा धेरै चाहिँ नि लगानी गरेको भएर त्यहाँको सरकारले पनि त्यति चासो नदिएको भने यो सुरुवाती दिनमा मैले पनि सुनेको थिएँ कि,
मलेसियामा त्यो कुरा आइरहेछ, त्यस्तो हुन्छ अरे क्या।
हुन्छ अरे हो, त्यही भने नि मैले जीबी राईको हकमा पनि त्यही कुरा आयो रे भनेर त्यो बेला मैले चाहिँ नि सुन्थेँ, 1-1.5 वर्ष अगाडि सुन्थेँ मैले।
यो सरकारको पर्फर्मेन्सलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो छ, एकदम राम्रो छ।
डेलिभरी, शासकीय स्वरूपका सय कामहरू,
अब अहिले त मलाई त अब सुरुवाती दिन छ होइन, सुरुवाती दिनमा जसरी उहाँहरूले काम अगाडि बढाउनु भएको छ नि, यो त सबैले प्रेज गरेका छन्। हेर्नुहोस्, यस्ता दृश्यहरू त हिजोका दिनमा नेपाली नागरिकले देख्नै पाएका थिएनन्, हेर्नुहोस्, देख्नै पाएका थिएनन्। हेर्नु अहिले चाहिँ नि अब त्यो चाहिँ अनावरण गरिरहेछन्, खुसी छन् पिपुलहरू पनि। यही रफ्तारमा चाहिँ नि अब अगाडि गभर्मेन्टले चाहिँ नि शासकीय सुधारका योजनाहरू, हजुर
तर जनताहरूमा पनि उत्साह, जनतामा पनि उत्साह जस्तो देखिन्छ।
यही हिसाबले शासकीय सुधारका जुन चाहिँ नि कार्यक्रम अगाडि ल्याउनु भएको छ नि, त्यसलाई पनि कार्यान्वयनको चरणमा चाहिँ नि लैजानु भयो भने त नागरिकले त खोजेकै यही हो र मतको सुनामी यसैको लागि त चाहिँ नि दिएको हो नि त जनताले।
अब प्रहरीको ड्रेस चेन्ज गर्नुपर्छ होइन, प्रहरीको ड्रेस पनि चेन्ज गर्नुपर्छ।
हजुर होइन, चेन्ज भनेको होइन, गुणस्तरीय हो, गुणस्तरीय हो।
होइन, त्यो कलर पनि अलिकति ज्याद्रो देखियो भन्ने पनि आइरहेछ।
होइन, ठिक छ, त्यसमा त हेडक्वार्टरले होइन, त्यो आदेश हुने बित्तिकै हेडक्वार्टरले टिम गठन गर्छ।
युनिक होस् न यसो प्रहरी आइसके पछाडि। हिजोकै वर्दी ठिक थियो क्या केशव अधिकारीजी, एउटा थियो नि हिजोको वर्दी क्या पुरानो, त्यो वर्दी एकदमै युनिक जस्तो देखिन्थ्यो क्या, त्यो कसले उतिखेर छनौट गरे खाकी क्या, अब त्यो अलिक बाघ पाटे पाटे टाइपको खाकी, पाटे पाटे खाकी, त्यो कसै कसैले लगाएको देख्छु, त्यो अहिले पनि छ होइन कुनै कुनै प्रहरीले, यो संसद भवन बाहिरभित्रतिरको कुनै प्रहरीले त्यो पाटे पाटे जस्तो थियो नि पुरानो
हजुर, हो, तपाईँको त खाकीको लुगा, खाकीको लुगामा हाम्रो इतिहास थियो कि नेपाल प्रहरीको हो। नेपाल प्रहरीमा त छैन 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 छैन, उनी होइन, हाम्रोमा छैन, हाम्रोमा त्यो छैन होइन। यो अर्को कुरो तपाईँले सोध्नु होला के अरे यो अर्को के अरे दर्जानी चिन्ह, के दर्जानी चिन्ह पनि हेर्नुहोस् त, उहाँले त्यो कुरा पनि उठाउनु भयो गृहमन्त्री।
दर्जानी
अहिले त गृह सचिवले लाउँछ, हेर्नु है, गृह सचिव त्यो हाम्रो हेर्नु न, हुन त यो आर्मीले यो शब्द प्रयोग गर्छ होइन, तापनि त्यो पनि के अरे अर्ध फौजी संरचना हो नि हाम्रो पनि होइन।
हो नि।
यो हाम्रो हेर्नुहोस् है,
के प्रधानमन्त्रीले लाउनै नमिल्ने छ क्या?
नयाँ आउने आइजीलाई पुरानो आइजीले दर्जानी चिन्ह लगाइदिनु पर्छ। यो हाम्रो रेजिमेन्टल अधिकार पनि हो, हेर्नुहोस्, अधिकार पनि हो हाम्रो, यो रेजिमेन्टल राइट हो। हेर्नुहोस्, यसमा चाहिँ नि तपाईँको भावनात्मक सम्बन्ध मात्रै खेमजी जोडिएको हुँदैन। हेर्नुहोस्, यो यसमा त हाम्रो चाहिँ नि तपाईँको त्यो स्ट्रेन्थ चाहिँ नि जो हाम्रो चाहिँ नि शक्ति जोडिएको छ। हेर्नुहोस्,
तर गृहमन्त्रीले त प्रधानमन्त्रीको हातबाट लाउने व्यवस्था गर्छु भन्नुभएको छ,
सुन्नु न, त्यही त हाम्रो चाहिँ नि यसमा भाइचारा जोडिएको छ, इतिहास र परम्परा पनि जोडिएको छ। नयाँ आइजी साहब चाहिँ नि आउँदाखेरि पुरानो आइजी साहबले ल यो सङ्गठन मैले तिमीलाई सुम्पिएँ, यो सङ्गठन सुम्पिएँ, सङ्गठन बज बुझाएर जस्तो चाहिँ सङ्गठन सुम्पिएँ है भनेर एउटा अपनत्व के सङ्गठनको सदस्य, सङ्गठनको सदस्यहरूको अपनत्व चाहिँ नि ग्रहण गर्ने अवसर होइन।
बर बुझारत जस्तो हिजोको तिक्तता पनि मेटिने
कति राम्रो चाहिँ नि हो त्यो दृश्य त हामीले पनि देख्यौँ नि।
हो।
अहिले ठिक छ, अब प्राइम मिनिस्टरबाट चाहिँ नि लगाउने कुरा चाहिँ म गर्छु, कार्यान्वयन गर्छु भन्नुभयो, ठिकै हो। तर अझ चाहिँ आइजी साहब र आइजी साहबको बिचमा त्यो सीमित भयो भने अझ चाहिँ नि राम्रो हुन्छ। यो मेरो व्यक्तिगत हो।
तर अहिलेको अवस्थामा जुन ढङ्गले देशलाई सुशासनतिर लैजानु पर्नेछ, मध्यपूर्वको तनाव उत्तिकै छ, पेट्रोलको मूल्य हामीले सुनिसक्यौँ 44 रुपियाँ बढेर आएको छ आज हिजो राति मात्रै भारतबाट, 187 हामी तिरिरहेछौँ, 40-44 रुपियाँ त्यो एक दुई दिनमा त बढ्ने नै छ।
हजुर हजुर हजुर, हो हो,
कतिसम्म भर्ती गर्न सक्ला र नेपाल आयल निगमले त्यो झगडा कोषबाट घाटामै देखाउँछन् जहिले पनि निगमलाई, होइन?
बढिया, हजुर हजुर, हो हो।
यो परिस्थितिमा चाहिँ यो जटिलताको बिचमा सरकारलाई तपाईँका सुझावहरू के छन्?
अब मेरो हेर्नुहोस्, मेरो सुझाव भन्दा पनि त्यहाँ त चाहिँ नि धेरै होइन राम्रो प्राज्ञिक पृष्ठभूमिबाट आएका होइन विषयगत विज्ञहरू हुनुहुन्छ त्यहाँ। हेर्नुहोस्, अब अर्थमन्त्रीमा त अब त्यत्रो होइन
परनिर्भरता हुनुको पीडा त सुरु भइसक्यो नि, होइन? हामीले नाकाबन्दीमा पनि भोग्यौँ, अब भोग्न लाग्यौँ फेरि मध्यपूर्वको तनावले।
भोग्यौँ हो त गाह्रो छ। भन्नुहोस् न, 40 रुपियाँ यो पनि बढ्यो भने तपाईँ भन्नुहोस् त वस्तुको मूल्य चाहिँ नि कहाँ पुग्रा? व्यक्ति त चाहिँ नि आवागमन नै चाहिँ ठप्प हुने चाहिँ अवस्था आइसक्यो।
हवाई भाडाको त डबल मूल्य वृद्धि भइसक्यो इन्धनको।
कति कति हेर्नुहोस् त, यो गरिबले कसरी बाँच्ने हेर्नुहोस्। यो छिटो टुङ्गिदिए हुन्छ, के अरे छिटो टुङ्गिदिए चाहिँ नि हुन्थ्यो।
युद्ध,
अब त्यो ट्रम्पले चाहिँ नि अहिले के बोल्नुहुन्छ, दिनमा 10वटा कुराहरू बोल्नुहुन्छ, उहाँले के के बोल्नुहुन्छ, उहाँको त बोलीमा त के ठेगान भयो र, केही ठेगानै भएन होइन।
इरानबाट सेना फिर्ता गर्ने भनेर बोल्नु भएको छ अहिले।
त्यो तहको व्यक्ति उहाँ भित्रभित्रै उहाँको चाहिँ नि देशमै चाहिँ नि विरोध चाहिँ नि सुरु भएको छ। मैले तपाईँलाई भने
अहिलेसम्मको इतिहासमा अमेरिकामा अनपपुलर राष्ट्रपति बन्नुभयो
ओ एकदम हो, मैले तपाईँलाई अघि भने नि मनोबलको कुरा हेर्नुहोस् त, एक सय चाहिँ नि 4 वर्ष को चाहिँ नि रक्षा बजेट इरानको अमेरिकाको चाहिँ 1 वर्षको छ। हेर्नुहोस् त, त्यही पनि ऐया पनि गरेका छैन, ऐया पनि छैन।
एक वर्ष। इरानले त ऐया पनि गरेको छैन।
हेर्नुहोस् त, आइज के अरे नौसेना पनि आउनु, प्यारासुटर पनि आउनु, सबै आउनु, हामी चाहिँ नि रेडी छौँ, मरिनहरू पनि आउनु। ल हेर्नुहोस् त, ललकारिरहेछ अमेरिकालाई, इरान जस्तो एक्लै लडिरहेछ।
इरान जस्तो देश, हिजो विश्वबाट एक्ल्याइएको देश, होइन, आत्मसम्मान बोकेको देश,
हो हो, चिनले भित्रभित्र, रुसले भित्रभित्र के सहयोग गरिरह होला त्यो त अब हामीले आँखाले देखेका छैनौँ, त्यो
त्यो अर्को पाटो छ। अमेरिका जस्तो खोलेर इजरायल जस्तो त गरेको छैन नि त त्यहाँ त, होइन?
छैन छैन। अहिले पनि युद्ध रोकिने लक्षणै छैन के पनि।
छैन, छैन, छन छैन।
भने भोलि के होला, हप्तामा एक
इरानले हर्मुजबाट भएर आउने तेलका ट्याङ्कर र जहाजबाट चाहिँ हप्ता लिँदैछ अहिले, कर लिँदैछ इरानले।
कर लिँदैछ।
अमेरिकाले के गर्दै सकेको छैन।
यो निर्णय गरेको त यिनीहरूले यो निर्णय गरेको त 3 हप्ता अगाडि हो, अब लिन्छौँ है भनेर। हेर्नुहोस् त, नेपालमै पनि भनौँ न, 2 हप्ता युद्ध सुरु भएको 2 हप्तामा कति 30 रुपियाँ बढ्यो, अर्को हप्तामा चाहिँ नि 44 रुपियाँ।
हो,
हेर्नुहोस् त, 70-80 रुपियाँ त चाहिँ नि तपाईँको यो युद्ध सुरु भएपछि कसरी चाहिँ नि सक्छ?
हर्मुजमा चाहिँ नौसेना पठाउने मलाई लाग्छ अमेरिकाको जुन दाबी वक्तव्य छ, तपाईँले भन्नुभयो ट्रम्पको बोलीमा ठेगान छैन होइन, इरानले भन्यो ल आइज होइन, हामी कर उठाउँछौँ, हाम्रो भूमिबाट बगेको छ नदी होइन।
आइज भने हो हो
तर यो त अन्तर्राष्ट्रिय ट्रिटीको पनि मान्यता विपरीत हो नि त, तर पनि इरानलाई त केही पनि गर्न सकेको छैन कसैले पनि।
होइन, यो चाहिँ नि यो थ्रेट हो होइन, यो दबाब हो अमेरिकालाई होइन, हामी चाहिँ नि टोल लिन्छौँ भनेर। त्यहाँ त तपाईँको 33 किलोमिटर हो नि त्यो घाँटी त, हर्मुजको घाँटी 33 किलोमिटरमा त इरानको चाहिँ नि इरानको एरिया त 22 किलोमिटर मात्रै छ, बाँकी त ओमानको छ।
हो, दबदबा हुन सक्छ उसको त त्यहाँ। हो,
धेरै क्षेत्रफल ओमानको भए तापनि मेन त्यही 22-23 किलोमिटरकै चाहिँ नि बिचबाट
त्यो त 1 किलोमिटर भयो भने त इरानले त त्यहाँ रोकिहाल्छ नि।
रोकिहाल्छ। त्यसले गर्दा यो टोल भन्ने कुरो भोलि त अब चाहिँ सम्झौतामा आयो भने यिनीहरू होइन, सम्झौतामा आयो भने त्यो सहमतिमा टुङ्गिन्छ। यो चाहिँ दबाब हो के दबाब अमेरिकालाई पनि, के अरे अमेरिकालाई त छँदैछ, राष्ट्रिय अन्तर्राष्ट्रिय हेर्नु त नेटोले चाहिँ नि अपेक्षित सहयोग गरेन, G7ले विरोध गरिरहेछ इरानको, तर खुलेर चाहिँ नि आएको छैन।
गरेन।
हेर्नुहोस् अहिले चाहिँ नि के अरे ब्रिक्सको चाहिँ नि सहयोग चाहिँ नि इरानले लिन चाहिँ नि खोजिरहेछ ब्रिक्सको, किन त्यहाँ चाहिँ भारत र चाहिँ नि रुस पनि छ अहिले।
अस्ति ट्रम्पले भनिदिनु भयो फेरि इरानले चाहिँ आफूलाई सर्वोच्च नेता, कार्यकारी सर्वोच्च नेता बन्न आह्वान गरेको थियो, म चाहिँ गइनँ भइन होइन।
हो ल हेर्नुहोस् अहिले फेरि हेर्नुहोस् है, अचम्म लागेको के छ भन्दाखेरि अहिले मोदीतिर चाहिँ नि आकर्षण बढ्या छ सबैको देश।
अमेरिका ए
मोदीतिर किन बढ्या छ भन्दाखेरि मोदीले पहल गरिदियो भने एकदमै छिटो टुङ्गिन्छ भन्ने अब किन गरेका छन् हेर्नुहोस् है, यसको चार कारण छ।
इरानलाई उसले कन्भिन्स गर्न सक्छ भन्ने छ,
चार कारण छ। यही बेला युद्ध भइरहेछ, सोभियत सङ्घबाट तेल उसले आरामले लिइरहेछ।
लिइरहेछ।
युद्ध भइरहेछ, तपाईँको अमेरिकासँग चाहिँ नि व्यापार सम्झौता गरेर हिँडिरहेछ। युद्ध भइरहेछ, इरानले पनि भारत मेरो एकदम असल मित्र भनिरहेछ। युद्ध भइरहेछ, इजरायलले पनि घनिष्ठ सम्बन्ध भएको मेरो देश हो भनिरहेछ। हेर्नुहोस् है, कोही विवाद छैन भारतको।
हो,
हेर्नुहोस् है, अमेरिकाले रोकेको देशबाट तेल पनि लिइरहेछ।
लिइरहेछ।
भनेपछि मोदीले चाहिँ पहल गर्यो भने अलिकति छिटो पनि हुन्छ भन्ने पनि एउटा सोच
हिजो अमेरिका रुसबाट पनि तेल ल्याएर बेच्यो नि त भारतले त, मजाले ल्यायो नि होइन।
बेच्यो। हो त, हो त, हो त, त्यो छ, एकदम छ, त्यो सन्तुलित कूटनीति छ।
भारतको आफ्नै कूटनीतिक क्षमता छ।
अब उनीहरूको
भूराजनीतिक हिसाबले हामी कतिको जटिल अवस्थामा छौँ आज।
हामी हेर्नुहोस्, हामी अहिले एसपिपीको बारेमा बाक्लै चर्चा भइरहेछ होइन। एसपिपीमा हामीले अनावश्यक चाहिँ नि चासो नराख्ने हो भने हामीलाई कुनै पनि भूराजनीतिक चाहिँ नि संवेदनशीलता त कुन देशको छैन र, नेपालको मात्रै त होइन नि। तर हामी
अमेरिकाको त निकै ठुलो दबाब हुन्छ एसपिपी पारित गर्न, हिजो पनि निकै ठुलो दबाब थियो अरे एमसिसी पारित हुँदा।
कुनै पनि देशमा, हाम्रो देशमा चाहिँ नि प्राइम मिनिस्टर नियुक्ति हुने बित्तिकै अनि बल्ल प्राइम मिनिस्टर राष्ट्रपतिहरूले चाहिँ नि बधाई दिन्छन् नि होइन। यहाँ त चाहिँ नि के अरे अभूतपूर्व मत चाहिँ नि ल्याउने बित्तिकै अमेरिकाले पनि सुरुवाती दिनमै बधाई दियो र के अरे रक्षा सामरिक क्षेत्रमा चाहिँ नि हामी सहकार्य गर्न तयार छौँ भन्यो। त्यो के हो, त्यो सङ्केत के हो त? त्यसले गर्दा हामी जुन अहिले सन्तुलित कूटनीति, हजुर, हामीले जुन अहिले सन्तुलित कूटनीति चाहिँ नि अप्नाइरहेछौँ नि, यसमै हामी कायम चाहिँ नि रहनुपर्छ होइन।
इन्डो पेसिफिक स्ट्राटेजी नै हो होइन, एसपिपी सैन्य गठबन्धन।
अहिले त्योभन्दा अन्यथा हामीहरू जानौँ न। अहिले त दुईवटा देश त हामीले एउटा हामी यति राम्रो चाहिँ नि जोनमा छौँ हेर्नुहोस् त, दुईवटा, एउटा चाहिँ नि सेकेन्ड अर्थतन्त्र, अर्को चाहिँ नि विश्वको अब तेस्रो अर्थतन्त्र हुन गइरहेको दुईवटा देशको बिचमा छौँ हामी। अरू उहाँहरूलाई त हामीबाट त कुनै स्वार्थ त केही पनि छैन, खालि अनरेस्ट नहोस् है यो मुलुकमा।
त्यसका यसो बातचिट्टा मात्रै परे पनि हाम्रो देश त बन्नुपर्ने थियो, तर त्यो हुन सकेन हिजो।
हो हो हो, हुन सकेन। त्यसले गर्दा हामी चाहिँ नि सन्तुलित जुन आजको दिनमा छौँ नि हामी, यसै गरी चाहिँ नि हामीले आफ्नो परराष्ट्र नीतिमा चाहिँ नि कायम रह्यौँ भने भोलि हामीलाई
आज चाहिँ सन्तुलित हुन जरुरी छ। बालेन बढी बोल्दैनन्, म राजनीतिक मुद्दामा धेरै बहस गर्दिनँ पनि भन्नुभएको छ उहाँले होइन। उहाँले भन्नुभएको छ हामी असंलग्न परराष्ट्र नीति बोकेको राष्ट्र हो, देश हौँ, सबैसँग हाम्रो भावना समधुर हुन्छ, समभावले हामी अगाडि बढ्छौँ भन्नुभएको छ।
हो हो, एकदम ठिक हो, हो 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 त।
अहिलेको आवश्यकता पनि हो होइन केशवजी यो चाहिँ?
1900 हेर्नुहोस् त कति दूरदर्शी के त्यो बेलाको महेन्द्र शाह। 1961मा उहाँ चाहिँ बेलग्रेडमा जाँदा, युगोस्लाभियाको बेलग्रेडमा असंलग्न परराष्ट्र नीतिहरूको के अरे राष्ट्रहरूको उसमा सम्मेलनमा जाँदा उहाँले स्पष्ट रूपले बोल्नु भएको थियो कि आफ्नो नेपालको स्ट्यान्ड यो हो है, हामी कुनै पनि सैन्य टुक्रीमा हामी आबद्ध हुँदैनौँ है, कसैको पनि पक्ष लिँदैनौँ, हामी असंलग्न परराष्ट्र नीतिमा चाहिँ नि विश्वास गर्ने देश हो नेपाल भनेर 1961मै चाहिँ नि बोल्नु भएको थियो।
हो हो हो, विश्वास गर्छु। 1961 हो, दूरदर्शी आज यो अवस्था आउँछ भन्ने थाहा पाएर।
हेर्नु त, दूरदर्शी थिए, त्यही प्रब्लम हो एकदम हो। त्यसले गर्दा हामीलाई दायाँ बायाँ गर्ने छुट त छ जस्तो लाग्दैन मलाई।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद खेमजी।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा समसामयिक घटनाक्रमका पेरिफेरीमा बहस गऱ्यौँ। समय सकिएको छ। नमस्कार।